नमस्कार, अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। बुटोल पाल्पा सडक 100 दिनसम्म दैनिक 6 घण्टा बन्द हुने। पूर्वी नवलपरासीमा बाघको आक्रमणबाट सासु बुहारीको ज्यान गयो। जाडो बढेपछि मनाङका विद्यार्थीलाई काठमाडौँको स्वयम्भूमा पढाउन थालियो। प्रधानमन्त्री प्रचण्डले मंगलबार राष्ट्रका नाममा सम्बोधन गर्ने। आउँदो आर्थिक वर्षको बजेट निर्माण सुरु, प्रदेश र पालिकासँग योजना माग। कैद भुक्तान गरेर छुट्ने दिनमै मोरङ कारागारका कैदीको मृत्यु। उद्योगहरूमा बिजुली काटिएकोमा महासंघको ध्यान आकर्षण, अधिकार सम्पन्न आयोग बनाउन माग। मोटरसाइकललाई ठक्कर दिएको भन्दै बसमा आगजनी। आरती शाहका पति मोतीबाबु जनकपुरबाट पक्राउ। पोखरा विमानस्थलबाट झन्डै 28 करोडको वस्तु आयात, गौतम बुद्धबाट 8.5 लाख मात्र। मध्यरातमा ठडाइयो पूर्व राजा वीरेन्द्रको शालिग। कोरियन भाषा परीक्षामा अहिलेसम्मकै धेरै आवेदन। नक्कली श्रम स्वीकृति पाएपछि मुम्बई विमानस्थलबाट 2 महिला सहित 8 जना नेपाली पक्राउ। मन्त्री किराँतीको अभिव्यक्तिको विरोधमा काठमाडौँमा प्रदर्शन। बैंकिङ प्रणालीबाट 35 अर्ब तरलता खिच्दै राष्ट्र बैंक। जाजरकोट भूकम्पका लाभग्राही 80,000 पुग्ने अनुमान। पाहुनालाई चोयाको डोकोमा रायोको साग उपहार। गृहमन्त्रीको आलोचना गर्दै रविले भने तपाईँको सरकार तपाईँलाई मुबारक। गाजाको शरणार्थी शिविरमा इजरायली हवाई आक्रमण, 70 जनाको मृत्यु। र महिला क्रिकेटमा मधेसको पहिलो जित, गण्डकीको तेस्रो हार। अब समाचार विस्तारमा। सिद्धार्थ राजमार्ग अन्तर्गतको बुटोल पाल्पा सडक खण्ड यही पुस 16 गतेदेखि 100 दिनसम्म दैनिक 6 घण्टा बन्द हुने भएको छ। राति 10 बजेदेखि बिहान 4 बजेसम्म अत्यावश्यक बाहेकका सवारी साधनलाई सञ्चालनमा रोक लगाइने भएको हो। जिल्ला प्रशासन कार्यालयमा बसेको राजमार्ग सुरक्षा समितिको बैठकको निर्णय अनुसार पुस 16 गतेदेखि 100 दिनसम्म सवारी साधनको आवजाव बन्द गरेर सुरुङ मार्ग निर्माणको काम गर्न लागेको पाल्पाका प्रमुख जिल्ला अधिकारी आनन्द काफ्लेले जानकारी दिए। बैठकको निर्णयमा लेखिएको छ, निर्माण कार्य भइरहेको अवस्थामा ढुङ्गाहरू खस्ने, सवारी आवत जावतमा उच्च जोखिम हुने भएकाले मिति 2080 9 महिना 16 गते सोमबारदेखि 100 दिनसम्म राति 10 बजेदेखि बिहान 4 बजेसम्म लागू हुने गरी सवारी साधन आवत जावत बन्द गर्ने निर्णय गरियो। यो अवधिमा एम्बुलेन्स लगायतका अत्यावश्यक सवारी साधन सञ्चालनमा भने रोक नलगाउने आयोजना कार्यालयलाई भनिएको छ। सिद्धार्थ राजमार्गको बुटोल पाल्पा सडक अन्तर्गत बुटोलको तल्लो सिद्धबाबादेखि पाल्पाको दोभान चौकीसम्मको करिब 3 किलोमिटर सडक क्षेत्र पहिरोको कारण जोखिमयुक्त भएकाले यस सुरुङ मार्ग बनाउने काम जारी छ। चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले 1126 मिटर लम्बाइको सुरुङ मार्ग निर्माण गर्न 7 अर्ब 34 करोड रुपियाँमा ठेक्का पाएको छ। पूर्वी नवलपरासीमा बाघको आक्रमणबाट सासु बुहारीको ज्यान गएको छ। विनय त्रिवेणी गाउँपालिकाको विनय सामुदायिक वनमा घाँस काट्न गएका 60 वर्षीय मानदेवी पौडेल र उहाँकी बुहारी 28 वर्षीय विष्णु पौडेल मृत भेटिएका हुन्। दुवैजनाको बाघको आक्रमणबाट ज्यान गएको प्रहरीले जनाएको छ। हिजो दिउँसो सासु बुहारी घाँस काट्न जंगल गएका थिए। राति अबेरसम्म पनि घर नफर्किएपछि स्थानीय बासिन्दा र प्रहरीले खोजी गर्ने क्रममा उनीहरू मृत अवस्थामा भेटिएका हुन्। पछिल्लो समय त्यस क्षेत्रमा बाघको आक्रमण बढ्दै गएको गाउँपालिकाका अध्यक्ष घनश्याम गिरीले बताउनुभयो। हिमाली जिल्ला मनाङमा हिउँद लागेसँगै चिसो छल्न बुबा आमासँग छोराछोरी पनि अन्यत्र जाने गर्दछन्। जिल्लामा बसोबास नहुँदा यहाँका विद्यालय 4 महिना पूर्ण रूपमा बन्द हुने हुँदा विद्यार्थीको पठन पाठनमा समस्या हुँदै आएको छ। विद्यार्थीको पढाइलाई मध्यनजर गरी नार्पा भूमि गाउँपालिकाले पहिलो पटक घुम्ती कक्षा सञ्चालन गरेको त्यहाँका अध्यक्ष कुन्जो तेन्जिङ लामाले जानकारी दिए। अधिकांश विद्यार्थी काठमाडौँमा रहेकाले पठन पाठन निरन्तर गराउने उद्देश्यले स्वयम्भूमा घुम्ती कक्षा सञ्चालन गरिएको उनले बताएका छन्। अध्यक्ष लामाले भने, लामो समयसम्म विद्यार्थीले बसेर अध्ययन नगर्दा उनीहरूको भविष्यमाथि खेलवाड भएको महसुस गरी घुम्ती कक्षा सञ्चालन गरेका हौं। 4 महिना यही कक्षा सञ्चालन गरी विद्यार्थीलाई पढाउने व्यवस्था गरेका छौं। मनाङमा जाडो हुँदा विद्यालय बन्द गर्ने र शिक्षक पनि बिदामा बस्ने गरेका थिए। अब भने काठमाडौँमा कक्षा सञ्चालन गरी अध्यापन गराउने व्यवस्था गरिएको छ। पहिले मनाङमा समग्र देशको शैक्षिक सत्रभन्दा अगाडि नै अन्तिम परीक्षा सकेर हिउँदमा न्यानो ठाउँतिर झर्ने गरिन्थ्यो। तर अहिले देशभरका विद्यालयमा एउटै शैक्षिक सत्र पालना गर्नुपर्दा हिमाली क्षेत्रका विद्यार्थीको भविष्यमा असर पुगेको आभास हुन्छ। त्यसैले उक्त कक्षा सञ्चालनमा ल्याएका छौँ, अध्यक्ष लामाले भने। हिउँदमा 4 महिना विद्यालय बन्द हुन्थ्यो। विद्यालय खुल्न साथ नयाँ शैक्षिक सत्र सुरुवात हुँदा यहाँका बालबालिकालाई सहज हुन्थ्यो, तर अहिले परीक्षाको नतिजाको पर्खाइमा रहने विद्यार्थी अहिले कसरी पढ्ने भन्ने ध्यानमा हुने गरेकाले सहजताका लागि पालिकाले पहिलो पटक घुम्ते कक्षा सञ्चालन गरेको जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मंगलबार राष्ट्रका नाममा सम्बोधन गर्ने भएका छन्। प्रधानमन्त्री प्रचण्ड प्रेस सल्लाहकार गोविन्द आचार्यका अनुसार मंगलबार दिउँसो 3 बजे सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। प्रधानमन्त्री प्रचण्डले सरकार सम्हालेको एक वर्ष पुगेको अवसरमा सम्बोधन गर्न लागेका हुन्। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई 2079 पौष 10 गते प्रधानमन्त्री नियुक्ति गरेकी थिइन्। यसअघि प्रचण्ड 2064 र 2074 पनि प्रधानमन्त्री बनेका थिए। प्रधानमन्त्री प्रचण्ड आफैले वर्तमान सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको स्वीकार गर्दै अब नयाँ ढंगले काम गर्ने सार्वजनिक घोषणा गर्दै आएका छन्। आउँदो आर्थिक वर्ष 2080-81 को वार्षिक बजेट निर्माण प्रक्रिया सुरु भएको छ। राष्ट्रिय योजना आयोगले प्रदेश र पालिकालाई परिपत्र गर्दै आउँदो आर्थिक वर्षका लागि संघीय सम्पूरक तथा विशेष अनुदान अन्तर्गत सञ्चालन गरिने आयोजना र कार्यक्रमका लागि प्रस्ताव माग गरेको हो। प्रदेश र पालिकालाई यस्तो अनुदान शीर्षक अन्तर्गत कार्यान्वयन हुने योजना तथा कार्यक्रमको प्रस्ताव आउँदो माघ मसान्तभित्र पेश गरिसक्न भनिएको छ। राष्ट्रिय योजना आयोगका सहप्रवक्ता डाक्टर दिवाकर लुइटेलका अनुसार संघीय सरकारले प्रदेश र पालिकाको मागमा आधारमा वित्तीय हस्तान्तरणको उपकरणका रूपमा सम्पूरक र विशेष अनुदान उपलब्ध गराउँछ। आवश्यक प्रक्रिया र मापदण्ड पूरा गरेका योजना तथा कार्यक्रम मात्र यस्तो अनुदान पाउनका लागि योग्य हुने उहाँको भनाइ थियो। सम्पूरक र विशेष भनेको मागका आधारमा दिइने अनुदान हो। पालिका र प्रदेशले तोकिएको मापदण्ड तथा समय सीमाभित्र प्रस्ताव हालेपछि माग भई आएका योजना कार्यक्रम छनौटको प्रक्रियामा जान्छन्। लुइटेलले भन्नुभयो, सम्पूरक र विशेष अनुदानका लागि अनलाइनबाट मात्रै प्रस्ताव पेश गर्न सकिने आयोगले जनाएको छ। अनलाइनबाट प्राप्त प्रस्तावलाई राष्ट्रिय योजना आयोगका सदस्यको संयोजकत्वमा रहने छनौट समितिले विश्लेषण गरी उपयुक्त योजना तथा कार्यक्रमलाई बजेट उपलब्ध गराउन सिफारिस गर्नेछ। लेनदेन ठगी मुद्दामा कैद भुक्तानी गरिरहेका विराटनगर महानगरपालिका 10 का चन्द्रेश्वर साहनीको कैद भुक्तानी अवधि आज सकिँदै थियो। आजै छुट्ने तयारीमा रहेका साहनीको बिहान करिब 6:30 बजे मृत्यु भएको छ। पेट पोल्ने र श्वास प्रश्वासमा समस्या भएपछि शुक्रबार कारागार प्रशासनले उनलाई कोशी अस्पताल ल्याएको थियो। अस्पतालमा उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मोरङका डीएसपी रञ्जन कुमार दाहालले जानकारी दिए। उनका अनुसार साहनी कैद भुक्तानी गरी आज छुट्ने दिन थियो। छुट्ने दिन नै आफन्तको मृत्यु भएपछि उनका आफन्त आक्रोशित छन्। साहनीको मृत्युपछि मात्रै कारागारले परिवारलाई जानकारी गराएको थियो। जिल्ला कारागार मोरङका निमित्त जेलर कृष्णहरि न्यौपानेले सम्पर्क नम्बर गलत हुँदा आफन्तलाई जानकारी दिन ढिला भएको बताएका छन्। श्वास प्रश्वासमा समस्या देखिएपछि हामीले उहाँलाई अस्पताल लगेका थियौँ। आफन्तलाई जानकारी गराउन खोज्दा उहाँले दिएको नम्बर नै मिस्टेक रहेछ, फोन लागेन। उनले भने नम्बर मिस्टेक हुँदा समयमा नै जानकारी गराउन सकेन। लेनदेन मुद्दामा उनलाई मोरङ अदालतले 2078 मङ्सिर 20 गते 10 महिना 22 दिन कैद सजाय सुनाएको थियो। अदालतले फैसलापछि फरार उनी 2079 माघ 17 गते कारागार चलान भएका थिए। नेपाल उद्योग वाणिज्य महासंघले डेडिकेटेड र ट्रङ्क लाइनको भुक्तानी सम्बन्धी विवाद टुङ्गोमा नपुग्दै उद्योगहरूको लाइन काटिदिएको प्रति ध्यानाकर्षण भएको जनाएको छ। गएको भदौमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भएको भेटमा प्रधानमन्त्रीले नै लाइन नकाट्न आदेश दिएको स्मरण गराउँदै महासंघले अहिले बिजुली काटिदिएको प्रति ध्यानाकर्षण भएको जनाएको छ। बिजुली नकाटी समस्या समाधान हुनेमा उद्यमी व्यवसायी आश्वस्त भएको तर अहिले एकपछि अर्को गर्दै उद्योगमा बिजुली काटिन थालेको घटनाले उद्यमी व्यवसायी चिन्तित बनेको महासंघले निकालेको विज्ञप्तिमा उल्लेख छ। उद्यमी व्यवसायीले डेडिकेटेड र ट्रङ्क लाइनको उपभोगको नियमअनुसार टीओडी मिटरको आधारमा तिर्नुपर्ने रकम तिर्न तयार रहेको बताएको भन्दै महासंघले यसबारे कानुन सम्मत रूपमा कुनै उद्योगले तिर्नुपर्ने देखिन्छ भने भौतिक भुक्तानी गर्नुपर्ने तर नतिर्नुपर्ने देखिएमा जबरजस्ती भुक्तानीका लागि बाध्य नगर्न नहुने धारणा रहेको बताएको छ। समस्या समाधानका लागि तत्पर रहेको अवस्थामा यस विषयलाई टुङ्गोमा पुर्याउन एक उच्चस्तरीय अधिकार सम्पन्न आयोग स्थापना गर्नुपर्ने महासंघको माग छ। यस विषयमा अन्तिम टुङ्गो नलागेसम्म बिजुली काटेका उद्योगको लाइन जडान र अन्य उद्योगको लाइन नकाट्न महासंघले विद्युत प्राधिकरण र अन्य सरकारवाला निकाय समक्ष आग्रह गरेको छ।
सिन्धुलीको सुनकोशी गाउँपालिकाको बोहरे टारमा मोटरसाइकललाई ठक्कर दिँदा दुईजनाको मृत्यु भएको भन्दै स्थानीयले बसमा आगजनी गरेका छन्। अरनिको यातायात सेवा समितिको बागमती प्रदेश 01006 ख 4593 नम्बरको बसमा स्थानीयले आगजनी गरेका हुन्। आगजनीबाट बस पूर्ण रूपमा जलेको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रवक्ता चिरञ्जीवी दाहालले जानकारी दिए। सो बस 62 प 3545 नम्बरको मोटरसाइकल आज बिहान 8:15 बजे ठोकिँदा मोटरसाइकलमा सवार खोटाङको दिक्तेल नगरपालिका 10 रूपाकोटकी 18 वर्षीय मुनाकला राई र खोटाङको तुवाचुङ नगरपालिका 2 का सुसन राईको मृत्यु भएको थियो। सो घटनापछि स्थानीयले बसमा आगो लगाइदिएका थिए। बसमा आगो लगाइदिएपछि केही बेर बीपी राजमार्ग अवरुद्ध भएको थियो। जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रवक्ता चिरञ्जीवी दाहालले अहिले भने यातायात साधन सञ्चालन भइरहेको जानकारी दिएका छन्। आरती शाह मृत्यु प्रकरणमा उनका पति मोतीबाबु शाहलाई प्रहरीले पक्राउ गरेको छ। सोमबार करिब 11 बजे जनकपुर धामको सीताचोक स्थित सनुन होटलबाट उनलाई पक्राउ गरेको धनुषाका प्रहरी उपरीक्षक एसपी मित्रबन्धु शर्माले जानकारी दिए। उनलाई आवश्यक प्रक्रिया पुर्याएर थुनामा पठाइने एसपी शर्माले बताए। गत मङ्सिर 20 गते सर्वोच्च अदालतले आरती शाहका पति मोतीबाबुलाई पूर्वपक्षको लागि थुनामा पठाउन आदेश दिएको थियो। जनकपुर धाम उपमहानगरपालिका 9 थापा चोकी आरती शाहको शव गत 7 जेठमा घरमै झुडिएको अवस्थामा भेटिएको थियो। उनको माइती पक्षले छोरीको हत्या भएको भन्दै पति मोतीबाबु र ससुरा मदन मोहन बहुत टुडी विरुद्ध जाहेरी दिएका थिए। त्यसपछि जिल्ला अदालतले उनीहरूलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। तर 18 असोजमा उच्च अदालत जनकपुरले पति र ससुरा दुवैजनालाई साधारण तारिकमा रिहा गर्ने आदेश दिएको थियो। त्यसपछि आरतीको माइती पक्षले उच्च अदालतको आदेश विरुद्ध सर्वोच्चमा पुनरावेदन गरेका थिए। सर्वोच्चले पतिलाई थुनामा पठाउन र ससुरालाई 1 लाख रुपियाँ धरोटीमा छाड्न आदेश दिएको थियो। नेपालका 3 अन्तर्राष्ट्रिय विमानस्थल मध्ये त्रिभुवन विमानस्थल पछि पोखराबाट बढी अन्तर्राष्ट्रिय व्यापार भएको देखिएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट चालु आर्थिक वर्षको पहिलो 5 महिनामा 27 करोड 74 लाख रुपियाँ बराबरको वस्तु आयात भएको छ। पोखरामा नियमित अन्तर्राष्ट्रिय उडान छैन, तर यहाँ पर्यटन प्रयोजनका लागि बेला बेला चार्टर उडानहरू भइरहेका छन्। यी उडान मार्फत व्यवसायीहरूले सो मूल्य बराबरको सामान भित्राएको भन्सार विभागको तथ्याङ्कमा देखिएको छ। यो विमानस्थल हुँदै निर्यात भने भएको छैन। भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट भने मात्र 8,42,000 रुपियाँ बराबरको वस्तु यस अवधिमा आयात भएको छ। निर्यात भने शून्य नै रहेको छ। नियमित उडान निरन्तर प्रभावित हुँदा गौतम बुद्धबाट अपेक्षित वैदेशिक व्यापार हुन नसकेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भने अरबौं रुपियाँ बराबरको अन्तर्राष्ट्रिय व्यापार हुन्छ। तथ्याङ्क अनुसार मङ्सिरसम्म यो विमानस्थलबाट 57 अर्ब 48 करोड रुपियाँ बराबरको वस्तु आयात भएको छ। यो कुल आयातको 8.95% हो। पोखराको वीरेन्द्र चोकमा पूर्व राजा वीरेन्द्र शाहको शालिग पुनर्स्थापना गरिएको छ। शालिग पुनर्निर्माण समितिले मध्यरातमा करिब 8 फिट अग्लो ढलोटको शालिग राखेको हो। समितिका सचिव अरुण गिरीले भने साहित्य हेराएर राति 1:30 1:45 बजेतिर शालिग पुनर्स्थापना गरिएको हो। गिरीका अनुसार पोखरा महानगरपालिका 10 मा पर्ने यो ठाउँमा 2059 सालमा वीरेन्द्रको शालिग स्थापना गरिएको थियो। 2062-63 को जनआन्दोलनका क्रममा शालिग तोडफोड भएको थियो। पछिल्ला समय स्थानीयले चोक बुच्चो भयो, शालिग हुनुपर्छ भनेपछि मनवीर गुरुङको अगुवाईमा शालिग पुनर्निर्माण समिति बनाएर काम गरेको गिरीले बताएका छन्। शालिग राखेपछि अरू काम बाँकी नै रहेको भन्दै गिरीले भने 20-25 लाख बजेट लाग्ने अनुमान छ। दक्षिण कोरियामा काम गर्न जाने भाषा परीक्षाको लागि अहिलेसम्मकै धेरै आवेदन परेको छ। गएको पुस 2 गतेदेखि 6 गतेसम्मको अवधिमा 1,43,000 भन्दा बढीले आवेदन दिएको इपिएस शाखाले जनाएको छ। शाखाका अनुसार यो संख्या अनलाइन प्रणालीबाट आवेदन दिने व्यवस्था भए यताकै धेरै हो। शाखाले 3 वर्षदेखि अनलाइन मार्फत इपिएसको आवेदन दिन सकिने व्यवस्था गरेको छ। गएको साउनमा भएको परीक्षामा अनुत्तीर्ण भएकाले समेत परीक्षा दिन पाउने व्यवस्था भएपछि आवेदन धेरै परेको हो। अहिले खोलिएको आवेदनको परीक्षा मिति भने तोक्न बाँकी छ। दक्षिण कोरिया सरकारले उत्पादनमूलक क्षेत्रका लागि सन् 2024 मा नेपालबाट 15,848 नेपाली रोजगारीका लागि लैजाने भएको छ। रोजगारीका लागि कोरिया जान पहिलो भाषा परीक्षा उत्तीर्ण गर्नुपर्छ। कोरिया सरकारले सन् 2008 देखि औपचारिक रूपमा नेपाली श्रमिक लैजान थालेको हो।
नक्कली श्रम स्वीकृति बोकेको पाइएपछि भारतमा दुई महिलासहित 8 जना नेपाली नागरिक पक्राउ परेका छन्। उनीहरूलाई मुम्बई अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरिएको हो। मुम्बई हुँदै कुवेत र युएई जान लागेका उनीहरूको साथमा रहेको श्रम स्वीकृति नक्कली रहेको अध्यागमनका कर्मचारीहरूले पत्ता लगाएका थिए। पक्राउ पर्ने दुई महिलामा 22 वर्षीय माइली बमजन र 32 वर्षीय भगवती डाँगी रहेका छन्। उनीहरूलाई शनिबार पक्राउ गरिएको भारतीय सञ्चार माध्यम टाइम्स अफ इन्डियाले जनाएको छ। अध्यागमनका अधिकारीहरूलाई शङ्का लागेर उनीहरूको दस्तावेज जाँच गरेको थियो। उनीहरूको साथमा रहेको दस्तावेजबारे नेपालको श्रम मन्त्रालयसँग बुझ्दा त्यो नक्कली रहेको पुष्टि भएको सहर प्रहरी थानाका एक अधिकारीले बताएका छन्। ती अधिकारीका अनुसार मन्त्रालयले इमेल मार्फत ती दस्तावेज नक्कली रहेको जवाफ पाएको थियो। माइलीले दलाललाई कुवेतमा रोजगारीका लागि 10,000 र भगवतीले उमेश नाम गरेका दलाललाई 2,20,000 रुपियाँ बुझाएकी रहेछन्। ती अधिकारीले भने यस्तै नक्कली श्रम स्वीकृति सहित गत डिसेम्बर 20मा मुम्बई विमानस्थलबाट 6 जना नेपाली पक्राउ परेका थिए। पक्राउ पर्नेमा 30 वर्षीय राजकुमार तामाङ, 19 वर्षीय रूपल खड्का, 20 वर्षीय अरुण खड्का, 19 वर्षीय करण बोहरा, 20 वर्षीय सुजन बोहरा र 28 वर्षीय दिपेश लामिछाने रहेका छन्। उनीहरूको श्रम स्वीकृतिमा नाम र मिति गल्ती पाइएपछि पुनः जाँच गर्दा नक्कली पाइएको प्रहरीको भनाइ छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुधार किराँतीको अभिव्यक्तिको विरोध जनाउँदै सनातन धर्मावलम्बी समूहले काठमाडौँमा प्रदर्शन गरेको छ। मन्त्री किराँतीले गत बुधबार दिएको अभिव्यक्ति गैर संवैधानिक भएको भन्दै समूहले काठमाडौँको बानेश्वरमा प्रदर्शन गरेको हो। बुधबार क्रिसमस फेस्टिभलमा मन्त्री किराँतीले क्रिस्चियनलाई मान्दिन भन्नु संविधान मान्दिन भन्नु हो र संविधान मान्दिन भन्नेहरू देशद्रोही हुन् भन्ने अभिव्यक्ति दिएका थिए, जसको विरोधमा प्रदर्शन भएको हो। नेपाल राष्ट्र ब्याङ्कले बैंकिङ प्रणालीबाट 35 अर्ब तरलता खिच्ने भएको छ। 11 पुस बुधबार निक्षेप सङ्कलन उपकरण बोल कभोल मार्फत 14 दिनको लागि 35 अर्ब तरलता बैंकिङ प्रणालीबाट खिच्न लागेको राष्ट्र ब्याङ्कले जनाएको छ। 8 पुसमा 10 अर्बको निक्षेप सङ्कलन उपकरण परिपक्व भएको थियो। त्यसबाहेक पनि राष्ट्र ब्याङ्कले 3वटा निक्षेप सङ्कलन उपकरण मार्फत 60 अर्ब तरलता खिचेको छ। बुधबार थप 35 अर्बको निक्षेप सङ्कलन उपकरण बोल कभोल गर्न लागेको हो। 6 पुसमा 25 अर्बको निक्षेप सङ्कलन उपकरण बोल कभोल गर्दा 45 अर्बको प्रस्ताव आएको थियो। उक्त निक्षेप सङ्कलन उपकरणको ब्याजदर अधिकतम 2.94% र न्यूनतम 2.25% प्रस्ताव गर्दा औसत 2.7635% कायम भएको राष्ट्र ब्याङ्कले जनाएको छ। राष्ट्र ब्याङ्कले बैंकिङ प्रणालीमा अधिक तरलता भए पनि निरन्तर निक्षेप सङ्कलन उपकरण बोल कभोल गर्दै आएको छ। चालु आर्थिक वर्षमा निक्षेप सङ्कलन उपकरण मार्फत 1 खर्ब 97 अर्ब 25 करोड तरलता खिचेको राष्ट्र ब्याङ्कले जनाएको छ। शिक्षा, विज्ञान तथा प्राविधि मन्त्री अशोक कुमार राईले नेता र कर्मचारीले छोराछोरीलाई अनिवार्य रूपमा सामुदायिक विद्यालयमा पढाउनका लागि कानुनी जटिलता हुन सक्ने बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्राविधिक समितिको बैठकमा शिक्षा मन्त्री राईले विद्यार्थी तथा अभिभावकले आफूले रोजेको ठाउँमा शिक्षा लिन पाउने मौलिक हक रहेको भन्दै नेता र कर्मचारीले छोराछोरीलाई अनिवार्य रूपमा सामुदायिक विद्यालयमा पढाउने व्यवस्था गर्न कानुनी जटिलता हुने बताउनु भएको हो। विद्यार्थीलाई कर लगाएर सामुदायिक विद्यालयमा पढाउने भन्दा पनि विद्यालयको गुणस्तर बढाएर विद्यार्थीलाई आकर्षित गर्नुपर्ने मन्त्री राईको भनाइ छ। उहाँले भन्नुभयो, नेता, राजनीतिक कर्मी, कर्मचारीका छोराछोरीलाई सामुदायिक विद्यालयमा पढाउने कुराको प्रत्याभूति गर्नुपर्छ भन्ने सुझाव आएको छ। यो भावनाले एकदमै राम्रो कुरा हो, तर यो विषयमा कानुनी जटिलता होलान्। अभिभावक विद्यार्थीले आफूले रोजेको ठाउँमा पढ्न पाउने भन्ने मौलिक हक छ। कर लगाएर बाध्य पारेर लाग्ने भन्दा पनि हामीले सामुदायिक विद्यालयको गुणस्तर, यसको पठन पाठनलाई स्तरीय बनाउन सक्यौँ भने विद्यार्थी आफै आकर्षित हुन्छन्। मन्त्री राईले कुल बजेटको न्यूनतम 20% शिक्षा क्षेत्रमा लगानी हुनुपर्ने भए पनि अहिले 11.27% मात्र लगानी भएको बताउनुभयो। यद्यपि विनियोजित बजेटमा प्रतिफल दिने गरी काम गरिरहेको उहाँको भनाइ छ। जाजरकोट भूकम्पका लाभग्राहीको संख्या बढेको छ। विवरण सङ्कलनको क्रम जारी रहेकाले संख्या अझै बढ्ने अनुमान गरिएको छ। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार आजसम्म लाभग्राहीको संख्या 67,780 पुगिसकेको छ। यो अझै थपिने क्रम छ। यसअघि 49,000 भन्दा बढी लाभग्राही कायम भएकोमा पछिल्लो अवधिका तथ्याङ्कमा झण्डै 9,000 थपिएका हुन्। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनिल पोखरेलले संख्या बढेर 80,000 पुग्ने अनुमान रहेको र सोही अनुसार तयारी भइरहेको जानकारी दिए। सुरुमा 28,000 लाभग्राही कायम भएको थियो। त्यसपछि 4,000 थपिएर 32,000 हुन पुग्यो। बढ्दै जाँदा 59,000 कायम भएकोमा अहिले थपिएर 67,000 नाघेको हो। प्राप्त विवरण अनुसार अहिलेसम्म जिल्लामा 35,140, रुकुम पश्चिममा 23,608, सल्यानमा 1,730, बझाङमा 4,576 र बाजुरामा 2,729 लाभग्राही कायम भएको प्राधिकरणका नीति तथा योजना महाशाखा प्रमुख भरतमणि पाण्डेले बताएका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले गणतन्त्रलाई कमजोर बनाउन व्यवस्थामाथि प्रहार गर्ने विरुद्ध सबै एक भएर लाग्नुपर्ने बताएका छन्। कृष्णप्रसाद भट्टराईको शतवार्षिक जन्मोत्सव विशेषको अवसरमा आयोजित आदर्शको राजनीति विधेयकको शासन र किशुनजीको योगदान विषयका अन्तर्क्रियामा सभापति देउवाले वर्तमान व्यवस्थामाथि प्रहार भइरहेको भन्दै त्यस विरुद्ध सबै एक हुन पर्ने बताएका हुन्। अहिले व्यवस्थामाथि प्रश्न आइरहेको छ, कमजोर बनाउने कुरा भएको छ, हामी सबै एक भएर लाग्नुपर्छ, इतिहास फर्कने कुरा छैन, गणतन्त्रात्मक लोकतन्त्रको माध्यमबाट अगाडि बढ्नुपर्छ। यसमा कृष्णप्रसाद भट्टराईको ठूलो योगदान छ, सभापति देउवाले भने। यस्तै देउवाले पार्टीले कृष्णप्रसाद भट्टराईको विषयमा खोजीनीति गर्न नसकेको पनि बताएका छन्। भट्टराईको बारेमा पार्टीले राम्रो पुस्तक समेत लेख्न नसकेको देउवाको भनाइ छ। यस्तै देउवाले भट्टराईलाई विद्यार्थी आन्दोलनको समयमा 2024 तिर आफूले पहिलो पटक नल्खु जेलमा भेटेको स्मरण गर्दै भट्टराईको राजनीतिक र नैतिक चरित्र बारे जति बोले पनि नपुग्ने बताए। उनले भट्टराईलाई उच्च सेन्स अफ ह्युमर भएको व्यक्तिको रूपमा स्मरण गरेका थिए। आइतबार राया डाँडामा आयोजित बालमैत्री शुभारम्भ कार्यक्रममा कृषिलाई बढुवा दिएको अनौठो दृश्य देखियो। कार्यक्रममा पुगेका बागलुङ नगरपालिका नगर प्रमुख वसन्त कुमार श्रेष्ठ सहित अन्य अतिथिलाई मायाको चिनो दिन उद्घोषकले बोलाए। मायाको चिनोको व्यवस्था मिलाउने त्यहाँका वडाध्यक्ष ज्ञानेन्द्र गौतमले अतिथिलाई निगालोको सानो ढोकोमा रायोको साग हालेर मायाको चिनो थमाए। बागलुङबाट पुगेका धेरै अतिथिले अचम्म र अनौठो मानेर फोटो खिचाएनन् मात्रै सामाजिक सञ्जालमा स्थानीय उत्पादनको प्रावधान भएको भन्दै धेरैले प्रशंसा समेत गरेका छन्। मायाको चिनो भनेपछि कुनै आयातित सामग्री वा सजावटको सामग्री होला भन्ने धेरैले आकलन गरे पनि स्थानीय उत्पादन रायोको सागले भरिएको सानो निगालेको चोयाको डोकाको उपहार पाउँदा अतिथि दङ्ग परेको बागलुङ नगरपालिकाका नगर प्रमुख श्रेष्ठले जानकारी दिए। राया डाँडाको रायोको साग भनेपछि बजारमा खोजेर खाइन्थ्यो। औपचारिक कार्यक्रममा निगालोको सानो डोकोमै मायाको चिनो आउला भनेर कसैले सोचेनौ, नगर प्रमुख श्रेष्ठले भने। स्थानीय निगालोबाट बनेको डोको र रायोको सागको प्रवर्धनका लागि यो निकै राम्रो कामको सुरुवात भएको छ। कार्यक्रममा प्रयोग हुनुको साथै स्थानीय उत्पादनलाई मायाको चिनो दिने अभियान थालेका छौँ। उनका अनुसार नगरपालिकाको सबैभन्दा टाढाको गाउँका रूपमा रहेको वडा नम्बर 11 राया डाँडा कृषिमा निकै सम्भावना भएको गाउँ हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सरकारमा सहभागी हुने वा गठबन्धनमा सामेल हुने रेसमा आफू नरहेको बताएका छन्। रवि लामिछानेले गृहमन्त्री बन्न खोजेको भन्ने हल्ला चलाएको भन्दै उनले त्यसमा आफूलाई चासो नै नभएको बताएका छन्। चितवनको नारायणघाटमा सोमबार बिहान पत्रकारहरूसँग उनले भने, यो सरकार फेरबदल हुन लाग्छ, यो गृहमन्त्री हुन जान लाग्यो कि क्या हो, यसलाई त ठेल्नुपर्छ कि क्या हो भन्ने सोच उहाँलाई भएको होला। तपाईँको सरकार तपाईँलाई मुबारक, म त्यो रेसमा पनि छैन, यो गठबन्धनको रेसमा पनि छैन, मलाई त्यसमा कुनै चासो छैन। उनले आफू विरुद्ध गृह प्रशासन लागेको आरोप समेत लगाए। आफू विरुद्ध मकैको खोया प्रहार भएको प्रसङ्ग जोड्दै उनले उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको आलोचना गरे। उनले भने, सबै प्रपञ्च खोयाबाट सुरु गरेर कहाँसम्म पुग्ने विचार गर्नुभएको छ गृहमन्त्रीले। गृहमन्त्रीज्यू पहिले आफ्ना वरपरका मान्छेलाई सम्हाल्नु पर्यो तपाईँले। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उद्योगहरू आफै बन्द भइरहेको अवस्थामा विद्युत लाइन काटिएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। आइतबार पार्टी कार्यालयमा आयोजित अन्तर्क्रियामा उनले उद्यमी व्यवसायीहरू तडपिरहेको अवस्थामा सरकारले विद्युत कटौतीको काम गर्न नहुने भन्दै सम्झौता बमोजिम काम गर्न आग्रह गरे। उनले भने, उद्योगहरू बन्द हुँदैछन्, झन् विद्युत लाइन काटेर उद्योग बन्द गर्ने समस्यालाई संवाद मार्फत नटुङ्ग्याउने, लिने र दिनेको बीचमा सरकारले सम्बन्धित निकायहरूसँग बसेर तथ्य प्रमाणका आधारमा खपत गरेको विद्युतको महसुल लिने, खपत गरेको छैन भने नलिने गर्नुपर्नेमा सम्झौता एकातिर छ, अर्कोतिर सरकारले पैसा हामीसँग भनेर सम्झौता विपरीत काम गर्न भएन। उनले सरकारले खपत नभएको र बिल नभएको विद्युतको पनि असुली गर्न लागेको आरोप लगाएका छन्। उनले भने अहिले पनि देशमा कतिपय समस्याहरू छन्। अहिले डेडिकेटेड लाइन सम्बन्धी कुरा चलिरहेको छ। डेडिकेटेड लाइन उद्यमी व्यवसायहरूका लागि छ। पुरानो कुरा बिलमा नभएको कुरा सरकार असुल गर्न खोज्दैछ, त्यो कसरी असुल गर्ने? डेडिकेटेड लाइन त जोड्यो, लाइन जोडेर मात्रै त विद्युत खपत हुँदैन। नारायणघाट मुलिन सडक खण्ड बन्द हुने समय तालिका परिवर्तन गरिएको छ। नागढुङ्गा मुलिन सडक आयोजना पश्चिम खण्ड नारायणघाट मुलिनले एक सूचना जारी गर्दै समय तालिका परिवर्तन भएको जनाएको हो। तुइन खोलामा पुल बनाउन भित्तो काट्नु पर्ने भएपछि शनिबारदेखि दैनिक 4 घण्टा सवारी साधन रोकिएको छ। बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म सवारी साधन रोक्ने भनिए पनि सो समय तालिका परिवर्तन गरिएको हो। परिवर्तन समय अनुसार दिउँसो 12 बजेदेखि 4 बजेसम्म सडक खण्ड बन्द गरिने भएको छ। भिड भएको ठाउँमा पुल बनाउनु पर्ने र डाइभर्सन बनाउन सम्भव नभएपछि सवारी साधन नै रोकेर काम गर्न लागि आयोजनाका सूचना अधिकारी कृष्ण आचार्यले जानकारी दिए। उनका अनुसार चितवन र तनहुँतर्फका विभिन्न 6 स्थानमा सवारी साधन रोकिनेछ। नारायणघाटबाट मुलिनतर्फ जाने सवारी साधन मध्ये यात्रुवाहक सवारी साधन 15 किलो बजारदेखि जुगेडीसम्म रोकिनेछ भने मालवाहक सवारी साधन भत्तेरी जंगलदेखि रामनगरसम्म रोकिनेछ। काठमाडौँबाट आउने यात्रुवाहक सवारी साधन मोगलिन बजारदेखि मनकामना केबलकारसम्म र मालवाहक सवारी साधन लेवाटारमा रोकिने उनले जानकारी दिए। यसैगरी पोखराबाट आउने यात्रुवाहक सवारी साधन बेनीटारदेखि पावर हाउससम्म र मालवाहक सवारी साधनलाई 1700 फाँटमा रोकिनेछ। सूचना अधिकारी आचार्यका अनुसार पहिलो चरणमा 3 हप्ताका लागि सडक रोकेर भित्तो काटिनेछ। गत वर्ष भित्तो काटिए पनि कडा चट्टानका कारण काम कठिन भएकाले विस्फोट गराउनका लागि रोकिएको थियो। विस्फोटको अन्तिम तयारी गर्दा गर्दै पुनः एकपटक सडक रोकेर काट्ने तयारी गरिएको हो। समाचारको क्रममा अन्तर्राष्ट्रिय खबर। गाजापट्टीको अल मगाजी शरणार्थी शिविरमा आइतबार भएको इजरायली हवाई आक्रमणमा कम्तीमा 70 प्यालेस्टाइनीको मृत्यु भएको प्यालेस्टाइनी सरकारी टेलिभिजनले जनाएको छ। गाजाको स्वास्थ्य मन्त्रालयका प्रवक्ता अशरफ अल केद्राले एक विज्ञप्ति मार्फत भिडभाड भएको आवासीय क्षेत्रमा हवाई आक्रमण भएकोले 70 जनाको मृत्यु भएको बताएका छन्। उनका अनुसार इजरायली सेनाले क्याम्पको मध्य क्षेत्रमा मुख्य सडकहरूमा बमबारी गरिरहेको छ, जसले एम्बुलेन्स र नागरिक सवारीहरूलाई लक्षित स्थानहरूमा पुग्न बाधा पुगेको छ। मृत्यु हुने मध्ये अधिकांश महिला तथा बालबालिका रहेको तथा स्थानीय अस्पतालहरूमा थप घाइतेहरूलाई भर्ना गर्न गाह्रो भएको स्थानीय अधिकारीले बताएका छन्। मृत्यु हुने मध्ये अधिकांश महिला बालबालिका रहेका तथा स्थानीय अस्पतालहरूमा थप घाइतेलाई भर्ना गर्न गाह्रो भएको स्रोतका अनुसार अल मगाजी शरणार्थी शिविर बाहेक इजरायली सेनाले मध्य गाजाको अल बुरेज शरणार्थी शिविर र दक्षिण सहर खान युनिसमा पनि आक्रमण गरेको छ। प्यालेस्टाइनी रेड क्रिसेन्ट सोसाइटीका अनुसार इजरायली सैनिकद्वारा गरिएको तीव्र हवाई हमलाले अल बुरेज, अल मगाजी र अल नुसेरातको शिविरको मुख्य सडकहरू बन्द गरेको छ। यहाँ एम्बुलेन्स तथा उद्धार टोलीहरूको काममा समेत बाधा पुगेको छ। सुन तस्करी प्रकरणको अनुसन्धान गर्न गठित प्रमुख भन्सार अधिकृत मणिराम पौडेल नेतृत्वको टोलीले छानबिनका लागि माग गरे अनुसारका close circuit CC camera footage नपाएको पाइएको छ। समितिले छानबिनका क्रममा विमानस्थलको आगमनतर्फको पछिल्लो 3 महिनाको सीसीटीभी रेकर्ड माग गरेको थियो, तर ब्याकअपको सीमितता भन्दै 21 दिनसम्मको मात्रै रेकर्ड पाइएको समितिका संयोजक पौडेलले बताएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयले 22 मङ्सिरमा दुबईबाट आएका चन्द्र घरेलाई 14 किलो सुनसहित पक्राउ गरेको थियो। उनको बयानका आधारमा गोर्खाका मिनबहादुर घले पनि पक्राउ परेका थिए। लगत्तै यसको छानबिनका लागि भन्सारका प्रमुख प्रशासक टोकराज पाण्डेले पौडेल नेतृत्वको समिति गठन गरेका थिए। समितिले विमानस्थलको भिभिआइपी कक्षमा जाने सिँढीको सीसीटीभी फुटेज पनि मागेको थियो, तर त्यहाँको सीसी क्यामेरा नै आउट अफ सर्भिस रहेको जानकारी समितिलाई दिएको छ। जबकि सुन तस्करीमा संलग्न रहेको आरोपमा पक्राउ परेका लेखबहादुर तामाङले भिआइपी कक्ष हुँदै माथिल्लो तलाको शौचालयमा गएर राधाकृष्ण श्रेष्ठलाई सामान बुझाउने गरेको बयान दिएका छन्। त्यहाँको सीसीटीभीले किन काम गरेको थिएन भन्ने छानबिनकै विषय भएको अधिकारीहरू बताउँछन्। प्रमुख भन्सार प्रशासक टोकराज पाण्डेका अनुसार 14 किलो सुन दुबईबाट अंकित अग्रवाल नामक व्यक्तिले मिनबहादुरलाई पठाएका थिए। यसरी बहादुर घले, चन्द्र घले र कृष्ण कुमार श्रेष्ठले पटक पटक दुबईबाट सुन लिएर आउने गरेको देखिएको उनी बताउँछन्। त्यसपछि विमानस्थलको भिआइपी कक्षमा रहेको शौचालयभित्र सुन ल्याएर बाहिर ल्याइने गरेको पाइएको छ। समाचारको क्रममा खेल खबर। प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेटमा मध्य प्रदेशले पहिलो जित हात पारेको छ। मूलपानी क्रिकेट मैदानमा सोमबार भएको खेलमा गण्डकी प्रदेशलाई 27 रनले हराउँदै मधेसले पहिलो जित हात पारेको हो। मधेसले दिएको 113 रनको लक्ष्य पछ्याएको गण्डकी 19.4 ओभरमा 85 रनमा अल आउट भएको हो। गण्डकीका लागि सुमन खड्काले सर्वाधिक 72 रन बनाइन्। उनले 33 बलमा 6 चौका प्रहार गरेकी हुन्। सृष्टि जैसीले 34 बलमा 1 चौका सहित 15 रन बनाइन् भने अन्य कुनैले दोहोरो अङ्क रन बनाउन सकेनन्। मधेसका लागि पूजा महतोले सर्वाधिक 3 विकेट लिइन्। सरस्वती कुमारी चौधरी, कविता गौतम र साची यादवले एक एक विकेट लिइन्। यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको मधेसले 20 ओभरमा 7 विकेट गुमाउँदै 112 रन बनाएको थियो। मधेसका लागि ओपनर पूजा महतोले सर्वाधिक 38 रन बनाइन्। उनले 43 बलमा 5 चौका प्रहार गरिन्। सरस्वती कुमारी चौधरीले 26 रन बनाइन् भने प्रतिमा शाहले 10 रन बनाइन्। मधेसले 22 रन अतिरिक्त पाएको थियो। हवस् नै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वच्छ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।